नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम स्टार टाइम्समा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज विशेष गरी हाम्रो कार्यक्रममा नेकपा एमालेका म्याग्दी जिल्ला अध्यक्ष हुनुहुन्छ। गत माघमा भएको 10औं जिल्ला अधिवेशनबाट नेकपा एमाले म्याग्दीको अध्यक्षमा बालकृष्ण सुवेदी सर्वसम्मत चयन हुनुभएको छ र अब उहाँले म्याग्दी एमालेलाई कसरी हाँक्नुहुन्छ र के के छन् योजना, त्यस्तै राष्ट्रिय तथा जिल्ला स्तरीय राजनीतिका विषयमा हामी आज चर्चा परिचर्चा गर्नेछौँ उहाँसँग। र उहाँ हुनुहुन्छ नेकपा एमाले म्याग्दीका अध्यक्ष बालकृष्ण सुवेदी। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदमै।
तपाईँ म्याग्दी जिल्ला अध्यक्षमा सर्वसम्मति चयन हुनुभएको छ नेकपा एमालेको, यहाँलाई बधाई तथा सफल कार्यकालको शुभकामना सबैभन्दा पहिला।
धेरै धेरै धन्यवाद।
हामी जिल्लाको राजनीतितिर पछि जाउँला, पहिला राष्ट्रिय राजनीतिको कुरा गरौँ। अहिले जुन नयाँ समीकरण छ राष्ट्रिय राजनीतिमा, हैन, यो नेपाली कङ्ग्रेससँगको सहकार्य तोडेर नेकपा एमालेसँगको जुन माओवादी केन्द्रले नयाँ समीकरण बनेको छ, यो जोडेको छ, यसलाई अहिले हेर्ने हो भने यो समीकरणबारे यहाँहरूको धारणा चाहिँ के छ, यहाँबाट सुरु गरौँ।
विशेष गरी नेपाली काङ्ग्रेस सहितको चाहिँ राजनीतिक समीकरण जुनबाट सरकार निर्माण भएको थियो, त्यो सरकार वास्तवमा मुलुकको अग्रगति प्रगतिको निम्ति थिएन। राजनीति एउटा दीर्घकालीन सिन्डिकेट राजनीतिक वृत्तमा सिर्जना गरेर नेकपा एमाले जस्तो प्रगतिशील देशभक्त र विकासवादी पार्टीलाई घेराबन्दी गर्ने प्रपञ्च जुन नेपाली कङ्ग्रेसले रच्यो र प्रधानमन्त्री नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डलाई चौतर्फी घेराबन्दी गरेर नेकपा एमाले र वामपन्थी एउटा जनमतको विपक्षमा एउटा चाहिँ जनमत सिर्जना गर्ने उद्देश्यका साथ जुन गठबन्धन थियो, यो भत्किन पर्ने थियो, भत्काउनु पर्ने थियो। त नेपाली कङ्ग्रेस यथास्थितिवादी पार्टी हो। विकास र समृद्धि र राष्ट्रियताको एजेन्डा नेपाली कङ्ग्रेसको रहेन। त्यस कारणले नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले पार्टीको हितको विषय आफ्नो ठाउँमा छ, कार्यकर्ताको हितको विषय पनि त्यसले केही हदसम्म राम्रै भएको छ। तर मूलत राष्ट्रियताको प्रश्नमा, समृद्धिको प्रश्नमा, विकास निर्माणको सन्दर्भमा र अग्रगतिको सन्दर्भमा नेपाली कङ्ग्रेस समेतको गठबन्धन सरकार र त्यो गठबन्धन को विरुद्धमा जुन खालको एकाएक एउटा माहौल बन्यो, त्यसमा श्रद्धेय प्रधानमन्त्री प्रचण्ड पनि यो बुझेको हुनुपर्छ उहाँले। र नेकपा एमाले सहितको चाहिँ वामपन्थीहरूको बिचमा र अरू दलहरूसँगको बिचमा जुन खालको गठबन्धन भएको छ, निश्चय नै यसले चाहिँ केही न केही एउटा राजनीतिक वृत्तमा नयाँ आशा भरोसा सिर्जना गरेको छ। जुन आर्थिक मन्दी मुलुकमा असाध्यै धेरै चाहिँ अब निराशा क्षोभ जुन खालको स्थिति थियो, यसले केही न केही आशा चाहिँ जगाएको छ। यो सरकारको केही काम त हामी हेर्न बाँकी छ, कामहरू हेर्न बाँकी छ। मलाई लाग्छ नेकपा एमाले यसलाई कमान्ड गर्नेछ। प्रधानमन्त्री प्रचण्डले अब मुलुकको समृद्धिको निम्ति वामपन्थी गठबन्धनलाई अगाडि लिएर जाने कुरामा अब हामी चाहिँ निश्चिन्त छौँ, होइन, विश्वस्त छौँ। अब यो गठबन्धनलाई नेपाली जनताले यो गठबन्धनका दलहरूको बिचमा एउटा विश्वासको वातावरण सिर्जना गरेर मूलत राजनीतिक खिताचानी र सरकार सञ्चालनमा को जाने, सब कुर्सीमा को जाने भन्दा विषय पनि यसलाई स्थायित्व तर्फ नेकपा एमाले सबै महत्त्वपूर्ण मन्त्रालय र प्रधानमन्त्री समेत छोडेरै पनि सरकारमा गएको छ। यसको विषय के छ भन्दा मुलुक करिब करिब डिलमा पुगिसक्यो, धराशायी हुने स्थिति भइसक्यो। यसबाट मुलुकलाई जोगाउनुपर्छ र नेकपा एमाले को लगामभित्र चाहिँ मुलुकलाई लैजानुपर्छ र यसको नेतृत्व अध्यक्ष माओवादीको अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको छ। यसमा एमालेको साथ हुन्छ। हामीले सरकार सञ्चालनमा जे जति मन्त्रालय हाम्रो पार्टीको तर्फबाट लिएको छ त्यसमा अधिकतम प्रगतिशील काम एमाले गर्छ। प्रधानमन्त्री र सरकारलाई एमाले भरपुर चाहिँ सहयोग गर्छ भन्ने कुरामा नेकपा एमाले लागेको छ। हिजो मात्रै पनि श्रद्धेय अध्यक्ष कमरेडसँग, केपी कमरेडसँग हाम्रो भेटघाट हुँदाखेरि पनि अध्यक्ष कमिटीले त्यो कुरा सेयर गर्नुभएको छ। हामी मुलुकलाई सही दिशामा लैजाने हो र भोलि यो सरकार सञ्चालनमा नेकपा एमालेको ले देखाएको चाहिँ जिम्मेवारी, जवाफदेहिता, मुलुकप्रतिको नेकपा एमालेको चिन्ता, राष्ट्रियताको पक्षमा गर्नुपर्ने काम जे जति बाँकी छन्, समृद्धिका एजेन्डा जो जे जति हिजो श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले थालेका जे जे एजेन्डाहरू चाहिँ बाँकी छन्, यो सरकार मार्फत, प्रधानमन्त्री प्रचण्ड मार्फत र हाम्रो सरकार के पार्टीका मन्त्रीहरू मार्फत ती कार्यभारहरू पुरा गर्नुपर्छ। त्यो कार्यभारहरू पुरा गर्ने क्रममा मुलुक यथास्थितिबाट अगाडि बढ्छ र 84को निर्वाचनमा स्थानीय तह र सङ्घ प्रदेशको निर्वाचनमा जनताले नेकपा एमालेलाई, नेकपा एमालेको हिजोको विरासत, हिजोको काम, यो सबै कुरालाई हेरिकन मत प्रदान गरेपछि नेकपा एमाले बहुमतका साथ सरकार सञ्चालन गर्ने स्थिति जो आउँछ, त्यो वातावरण हामी बनाउने हो। अहिले हामीलाई कुर्सी, पद या कुनै मन्त्रालय यो भएन त्यो भएन भनेर अहिले हामीले भन्ने होइन। हामीले यो सरकारलाई र प्रधानमन्त्रीलाई सफल बनाउने अगाडि बढ्ने हो, अध्यक्षले भन्नुभएको छ।
अब अहिलेको यो नयाँ समीकरण चाहिँ के भन्छ नि, अहिलेको गठबन्धन वामपन्थी गठबन्धन भनिएको छ, कम्युनिस्टहरूको सरकार भन्ने भनिन्छ, तर यसमा रासोपा जसोपा पनि छन्, सामेल छन् होइन। यो कम्युनिस्ट एकताको चर्चा चल्दा यसले चाहिँ यो के सन्देश दिन्छ त? अब कम्युनिस्ट एकता भनेको छ, वामपन्थी गठबन्धन भनेको छ, त्यहाँ त अरू दलहरू पनि छन् नि, यसले सन्देश चाहिँ के दिन्छ त उसो भए?
अनि यसमा सरकार निर्माणको अङ्कगणित पुरा गर्नको निम्ति रासोपा जसोपाहरू चाहिँ पनि उहाँहरू समावेश हुनुहुन्छ। यो अङ्कगणितको लागि निम्ति हाम्रो निर्वाचन पद्धतिले सिर्जना गरेको यो अङ्क पार्लियामेन्ट को सिस्टम जो भइरहेको छ, समानुपातिक निर्वाचन प्रणालीबाट जुन एउटै दलले चाहिँ सकभर बहुमत प्राप्त गर्न नसक्ने जुन खालको अहिलेको निर्वाचन पद्धति छ, यसले सिर्जना गरेको कारण हो। तर वामपन्थी एकता सम्मको कुरा हिजो जुन ढङ्गले पार्टी एकता भयो, कम्युनिस्ट पार्टीहरूको बिचमा एकता भयो, दुईटा कम्युनिस्ट पार्टीहरूको बिचमा एकता हुँदाखेरि वास्तवमा मुलुकमा राम्रै सन्देश गएको थियो, राम्रै आशा सञ्चार भएको थियो। दुर्भाग्य त्यो एकता चाहिँ रहन सकेन। यसमा चाहिँ कसले के कति त्यसको जिम्मेवारी लिनुपर्छ, एकता र भोलि पछाडि विभाजनको त्यो एउटा समीक्षाको विषय होला। अहिले तत्कालै एकतासम्मको विषय हतारमा नै एकता हुन्छ भन्ने कुरालाई मलाई विश्वास लाग्दैन। किनभने हिजो एकता गर्दाखेरिका बखत पनि धेरै साङ्गठनिक, धेरै राजनीतिक, धेरै वैचारिक मुद्दाहरू नमिलाइकन एकता हामी गरेका थियौँ, त्यसले गर्दा त्यो दिगो हुन सकेन। यदि यो चाहिँ एकताको निम्ति एउटा के अरे टर्निङ पोइन्ट हुनसक्छ। अहिलेको चाहिँ सहकार्य जे देखिएको छ यो वामपन्थीहरूको बिचमा चाहिँ एकता को एउटा सुरुवात चाहिँ हुनसक्छ। तर अहिले तत्कालै एकतासम्म कार्यगत एकता हामी गरेर जान्छौँ, सहकार्य गरेर जान्छौँ। बाँकी हकमा चाहिँ नि तपाईँको एकता र सङ्घर्षको नियम होइन लागू नै हुन्छ। उहाँहरूसँग प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा पनि हामी होला नै होला, हुनसक्छ, त्यसलाई स्वीकार्नुपर्छ होइन डेमोक्रेसीमा। बाँकी भोलिसम्मको स्थितिमा यसलाई सुझबुझपूर्ण ढङ्गले देश जनताको पक्षमा, कम्युनिस्ट आन्दोलनको पक्षमा, नेपालमा जुन वामपन्थी जनमत जुन खालको चाहिँ एउटा ढङ्गले करिब 60-65% अहिले पनि चाहिँ वामपन्थी जनमत छ, यसलाई नेताहरूले सुझबुझपूर्ण ढङ्गले ग्रहण गर्दा बुझ्दा कार्यकर्ता पङ्क्ति मा पनि त्यो खालको स्थिति देखिँदाखेरि भोलि फेरि पनि एकता हुनसक्छ, हुँदैन भन्न सकिँदैन।
जस्तो अब कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन सरकार हुँदा नेकपा एमाले मिसन 84 भनेर सुरुवात गर्यो, मिसन 84 भनेर हिँड्यो होइन। अब एकल बहुमत 84मा चाहिँ नेकपा एमाले ल्याउने, त्यसका साथ चाहिँ मिसन 84 भनेर हिँड्यो। तर अहिले फेरि सरकारमा सामेल छ नेकपा एमाले होइन। यसले के देखाउँछ भने उद्देश्य एकातर्फ, गन्तव्य अर्कोतर्फ देखायो क्या।
हामीले मिसन 84लाई दुईवटा पार्टी र सरकार दुवैतर्फबाट यो वातावरण तयार गर्नुपर्छ भनेर हामी लागेका छौँ। मैले अघि नै भने मिसन 84 भनेर हामी पार्टीको सङ्गठनको मात्रै कुरा गरिरहँदाखेरि, पार्टी निर्माणको मात्रै कुरा गरिरहँदाखेरि मुलुक 84सम्म धेरै ढङ्गले धराशायी भयो भने नेकपा एमाले त्यतिखेर बहुमत प्राप्त गर्दाखेरि पनि त धेरै चिज त गुमिसकेको हुन्छ। तपाईँ अहिले हिजोको गठबन्धन सरकार हुँदाखेरिको सम्मको स्थितिमा तपाईँ हेर्नुहुन्छ, अहिलेसम्मको स्थितिमा तपाईँ हेर्नुहुन्छ भन्दा व्यापक अनियमितता, संस्थागत भ्रष्टाचार होइन, तपाईँको मैले पार्टीको नाम नलिउँ, पार्टीका जिम्मेवार मान्छेहरू के अरे नेतृत्वमा रहेका मान्छेहरू एकाएक जेल जाने जो स्थिति छ, त्यसलाई पार्टीले संरक्षण गर्ने सम्मको जुन स्थिति छ, कुन पार्टीमा त्यस्तो देखिरहेको छ? हामी देख्न सक्छौँ नेपाली कङ्ग्रेसका पूर्व मन्त्रीहरू, पूर्व चाहिँ तपाईँको के अरे नेताहरू, वरिष्ठ नेताहरू अहिले जुन जुन खालको अनियमितताको एउटा उसमा हुनुहुन्छ र अरू पार्टीमा पनि जो ट्रेन्ड देखिरहेको छ, यसलाई त सही ट्र्याकमा त पहिले मुलुकलाई ल्याउनु पर्यो नि त। राजनीतिमा नेतृत्वमा चाहिँ नि कम्तीमा पनि समाजले आदर्श मानेका व्यक्तिहरू जानु पर्यो, टिक्नु पर्यो, रहनु पर्यो, उनीहरू प्रोत्साहित हुनु पर्यो। कलङ्कित, भ्रष्ट राजनीतिमा चाहिँ विभिन्न ढङ्गले चाहिँ संरक्षित हुँदै चाहिँ हुँदै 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 माथि पुगेका व्यक्तिहरूले मुलुक निर्माण गर्न सक्छन्, त्यो योजना छ कि छैन? त्यस कारणले हामीले के भन्न खोजेको भने अहिले सरकारमा जाँदाखेरि मुलुक भड्खालोमा जानबाट हामी रोक्छौँ। नेकपा एमाले केही न केही धेरै कुरा बिग्रिएको छ। अहिले तपाईँ भन्नुहुन्छ भने व्यवसाय उद्योगीहरू एकाएक पलायन हुने, एकाएक सटरहरू बन्द हुने, एकाएक उद्योगहरू बन्द हुने, उत्पादनमा व्यक्तिहरू चाहिँ कोही पनि जोडिन नचाहने, लगानी कोही पनि गर्न नचाहने, स्वदेशमा लगानी कोही पनि गर्न नचाहने, नयाँ उद्योग, नयाँ चाहिँ तपाईँको कृषि, तपाईँको पर्यटन लगायत कुनै पनि क्षेत्रमा नयाँ उद्यमीले अहिले चाहिँ स्टार्टअप गर्न सकेको स्थिति छैन। दिनानुदिन चाहिँ युवाहरू विदेशी स्थिति जो बनिरहेको छ, यसलाई कम्तीमा 84सम्म त सही ट्र्याकमा पनि त सरकारमा गएर लैजानु पर्यो।
त्यो एमाले मात्रै सक्छ।
एमाले सक्छ, एमाले मात्रै सक्दैन, यो सामूहिक प्रयत्न पनि जरुरी छ। तर एमाले सरकारमा नहुँदाखेरि प्रचण्ड कमरेडलाई उहाँको इच्छा शक्ति हुँदाखेरि पनि नेपाली कङ्ग्रेसको त जालो नै छ नि त। हिजो त तपाईँको अनियमितता चाहिँ भ्रष्टाचारमा जोडिएको र अहिले संस्थागत रूपमा नै त्यो नीति नै चाहिँ जसरी हुन्छ पनि तपाईँको नेपाल सरकारको ऐन कानुन पद्धति केही पनि उल्लङ्घन नगरिकन सबैभन्दा बढी चाहिँ कमाउने ठाउँमा कमाउने कुरा जसरी पनि कमाऊ भन्ने मान्यता राख्छ, त्यो स्वाभाविक मानिन्छ पुँजीवादी पार्टीहरूमा। त हाम्रो पार्टीमा चाहिँ के देखिन्छ, कम्युनिस्ट पार्टीमा अनुशासनको विषय मानिन्छ यसलाई। तपाईँ उत्पादनसँग जोडिनुहोस्, आर्थिक उपार्जनसँग जोडिनुहोस्, तपाईँ कमाउनु पनि कमाउनुहोस्, तर राज्यको ऐन कानुन विधि परिधिभित्र मात्र रहेर इजी मनी अर्निङ गर्ने कुरा तपाईँलाई छुट छैन। राज्यलाई आवश्यक तपाईँ चाहिँ कर तिर्नु पर्यो, राज्यले तोकिएका चाहिँ सबै मापदण्डहरू पुरा गर्नु पर्यो र तपाईँ उद्योग सञ्चालन गर्नु पर्यो, राज्यका नियम कानुनको अधीनस्थ हुनु पर्यो। त्यसरी आर्जन गरेको सम्पत्ति चाहिँ सम्पत्ति हो। हामीलाई पार्टीको प्रशिक्षणमा, हाम्रो पार्टीको चाहिँ तल निर्देशन पनि हामी त्यही गरेका छौँ। त्यस कारणले जसरी पनि पैसा कमाउने कुरा जुन स्वाभाविक मान्न थालिएको छ र त्यसैलाई नै अराजकता व्यवस्था तपाईँ मान्नुहुन्छ भन्दाखेरि कर्मचारी तन्त्रमा, तपाईँको पुलिस प्रशासनमा हस्तक्षेप, जबरजस्ती, पहुँच र पावरको बलमा, पैसाको बलमा जुन खालको चाहिँ ब्युरोक्रेसीलाई चाहिँ चलाउने सञ्चालन गर्ने जो पद्धति छ, यसको अन्त नगरेसम्म यसलाई स्वाभाविक मान्ने पार्टी र दलबाट कसरी चाहिँ तपाईँको परिवर्तन सम्भव छ? यो सिस्टमको सुधारको कुरा हामी गर्छौँ नि, सिस्टम धमिलाउने दलहरू, पार्टीहरू, व्यक्तिहरू सरकारमा भइरहँदाखेरि कसरी हुन्छ? प्रधानमन्त्रीलाई त कम्तीमा आदर्श मानिएका व्यक्तिहरू चाहिँ मन्त्रीहरू बन्नु पर्यो नि त। त्यस्ता पार्टीका नेताहरूको चाहिँ सल्लाह चाहियो नि त। नेता कार्यक्रम बन्दाखेरि, बजेट बन्दाखेरि त्यो ढङ्गले बन्नु पर्यो नि त। राज्यका सञ्चालन अख्तियार लगायतका विभिन्न चाहिँ प्रहरी प्रशासन लगायतका राज्यका चाहिँ नियमनकारी जो जो निकाय छन् ती त कम्तीमा स्वस्थ ढङ्गले माथिबाट चाहिँ चेन अफ कमान्डमा चाहिँ चल्न पाउनु पर्यो नि त। राजनीतिक हस्तक्षेप हुनु, सरकारलाई समर्थन गरेको नाममा, विश्वासको मत दिएको नाममा तपाईँको चाहिँ हातखुट्टा बाँधेर चाहिँ अनि आफ्नो कुराहरू गर्ने, जे गर्न पनि छुट गर्ने, जसरी पनि चाहिँ तपाईँको चाहिँ सत्तामा रहने र एमालेलाई सिन्डिकेट गर्ने, एमालेलाई घेराबन्दी गर्ने, त्यो कुराको अन्त्य भएको छ। एउटा हामी त्यो सुधार गरेर 84मा पुग्न चाहन्छौँ। मैले तपाईँको प्रश्नको अर्को दुवैतिर गर्दाखेरि जे भन्नुभयो, एकातर्फ हामी त्यसरी मुलुकलाई जोगाउँछौँ, मुलुकलाई पनि जोगाउनु पऱ्यो 84सम्म, लङ टर्म जोगाउनु पऱ्यो, 84 मात्र मामला होइन, तर 84सम्म सङ्गठनबाट पनि हामी अगाडि बढ्छौँ।
नेकपा एमाले अवधि पुरा नहुँदै हिजो नेकपाकालीन स्थितिमा जो जो कमरेडहरू ठुलो चाहिँ भद्दा खालको चाहिँ कमिटी, केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी, वडा कमिटीहरू हामीले दुईटा पार्टीका एकीकरणको नाममा ठुल्ठुला बनायौँ। पछाडि चाहिँ नेकपा एमाले हुँदाखेरि पनि ती कमिटी ठुला नै भए, कामयाबी हुन सकेनन्। त्यस कारणले अवधि नपुग्दै एक वर्ष अवधि हुँदाखेरि नेकपा एमाले देशव्यापी जिल्ला अधिवेशनहरू गर्दैछ। म्याग्दी देशभरमा दोस्रो हो जिल्ला अधिवेशन गर्ने र म्याग्दीले पहिलो जिल्ला के अरे पालिकाहरूको सबै अधिवेशन हामी सम्पन्न गरिसक्यौँ। पालिकाहरूको अधिवेशन सम्पन्न गरिसक्यौँ। चैत्र मसान्तसम्म वडाको पनि हामी अधिवेशन सम्पन्न गर्छौँ र देशव्यापी जेठ मसान्तसम्म वडा तहसम्मको अधिवेशन सम्पन्न हुन्छ। र सङ्गठनको मामलामा नेकपा एमाले देशव्यापी नयाँ चाहिँ तपाईँको कमिटी, नयाँ चाहिँ नेतृत्व मार्फत चुस्त दुरुस्त सानो कमिटी, विधानले तोके भन्दा पनि हामीले अझै अझै सानो कमिटी निर्माण गर्ने प्रयत्न गरेका छौँ। म्याग्दी जिल्लामा त्यो प्र्याक्टिस गरेका छौँ र त्यो कमिटी सानो चुस्त दुरुस्त कमिटी बनाएर नेकपा एमालेको सङ्गठनको कामलाई हामीले संस्थागत गर्छौँ। सङ्गठनको काम मार्फत जनताकोमा, कार्यकर्ताको घर दैलोमा, जनताको घर दैलोमा एमालेलाई चाहिँ पुर्याउनुपर्छ। एमाले निरन्तर पुर्याइरहेको छ, होइन?
जस्तो अब अहिले गठबन्धनको कुरा गरिरहँदा एमाले पनि अब एमालेसँगको गठबन्धन छ होइन, तर अहिले मन्त्री भागबण्डामा जुन छ नि आम नागरिकले हेर्दाखेरि पनि अलि महत्त्वपूर्ण मन्त्रालय एमाले किन लिएको छैन, त्यसमा किन दाबी गरेको छैन, गृह अर्थ जस्ता मन्त्रालयहरू छोडिरहेछ एमाले भन्ने कुराहरू पनि यो पनि छ होइन। यो त्याग गर्नुको कारण के हुनसक्छ? एमाले अध्यक्ष ओलीले यति ठुलो यो त त्यागै भन्नुपर्छ होइन, यो के छ कि यो के पनि सोचेको छ भने यो ओलीको अर्को चाल पनि हुनसक्छ कि भन्ने पनि चर्चा छ है, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
इमान्दार, एकदमै इमान्दार। नेकपा एमाले यसपटक राष्ट्रका निम्ति इमान्दार बनेको।
कसरी इमान्दार बन्नु पुग्यो यति सजिलै नेकपा एमाले?
नेकपा एमाले त जिम्मेवार पार्टी हो नि, जनतामा आधारित कार्यकर्ता पार्टी हो, यो मास बेस पार्टी होइन। हावाको भरमा फेसबुकमा चाहिँ लाइभ गरे मार्फत एउटा स्टन्ट क्रिएट गरेर निर्माण भएको पार्टी होइन। कुनै डेस्टिनेसन छैन, योजना छैन, पार्टीको चाहिँ नीति विचार कार्यक्रम केही पनि छैन। कुनै तपाईँको गन्तव्यविहीन ढङ्गले जे ढङ्गले चाहिँ राजनीतिलाई स्टन्टका रूपमा बुझ्न खोजिएको छ नि, नेकपा एमाले त्यस्तो पार्टी होइन। नेकपा एमाले त जनताप्रति जवाफदेही छ, व्यापक जनताको जनसमर्थनबाट चाहिँ स्थापित पार्टी हो। अब नेकपा एमाले समय परिस्थिति अनुसार आफूलाई रूपान्तरण गरेन भने एमाले एमाले रहन सक्दैन। त्यही नै उदाहरण हो। अहिले मैले अघि नै भने, यो सिन्डिकेटधारी चाहिँ गठबन्धन जो नेपाली कङ्ग्रेसको योजनामा भइरहेको थियो त्यसलाई अन्त्य गर्ने हाम्रो एउटा जुन मिसन थियो त्यो सफल भएको छ। मन्त्रालयहरू केलाई महत्त्वपूर्ण, केलाई गृह प्रशासन चलाउने कुरा, प्रहरी प्रशासन सञ्चालन गर्ने कुरा रविजी आउनु भएको छ, यहाँभित्रका धेरै चिजहरू सुधार गर्छु भन्नुभएको छ, होइन? उहाँलाई जिम्मा दिउँ नि त, हाम्रो अध्यक्षले भन्नुभयो, होइन? ठिक छ। नेकपा एमालेका मन्त्रालय जस्ता जे जति बजेटका जति जति चाहिँ तपाईँको आकारका जत्रा भए पनि हाम्रो मन्त्रीहरू त्यहाँभित्र कार्यकुशलता, त्यो क्षेत्र कृषि तपाईँको कमजोर मन्त्रालय भन्नु भएन नि, यत्रो कृषि क्रान्ति गर्न छ। बरु अर्थ नेपालीमा के अरे माओवादी केन्द्रको चाहिँ अर्थमन्त्री हुनुहुन्छ, अर्थले चाहिँ तपाईँ कृषिमा हिजो बुझेभन्दा बढी चाहिँ हिजोको ढङ्गले जुन कृषिलाई हेर्थ्यो त्यसलाई बढी बजेट चाहिँ कृषिमा पठाओस्, होइन? अर्थबाट बजेट चाहिँ विनियोजन कति हुन्छ भन्ने कुरामा हामी हेरिरहेको छौँ। भौतिक पूर्वाधार देशव्यापी भौतिक निर्माण गर्ने कुरा हामी चाहिँ नै मन्त्रीज्यूलाई भेट्दाखेरि चाहिँ के छ भन्दाखेरि बजेट हिजोभन्दा आधा आधी घटेको छ भन्नुभएको छ। अब नेकपा एमालेका मन्त्रालयहरू जो छन् ती मन्त्रालयहरू लायकका कामहरूलाई, विकासहरूलाई चाहिँ भइरहेका कामहरूलाई, हिजोका क्रमागत विकासका कुराहरूलाई संस्थागत गरेर नयाँ इनोभेटिभ ढङ्गले चाहिँ विकास निर्माणलाई संस्थागत गर्नको निम्ति मन्त्रालय सानो ठुलो भन्ने हुँदैन। नेकपा एमाले जति मन्त्रालय पाएको छ एमालेका निम्ति, विषयगत मन्त्रीहरूका निम्ति त्यो महत्त्वपूर्ण मन्त्रालय हुन्, होइन? जहाँ चाहिँ तपाईँको कमजोरी छ, जहाँ जुन मन्त्रालय कमजोर भनेको छ त्यसलाई शक्तिशाली बनाउनु पर्नेछ। कृषि मन्त्रालय कमजोर बन्यो, होइन? कृषि पछाडि पर्यो। मन्त्रालय रोज्दाखेरि कृषि रोज्ने वातावरण बनाउनु पर्यो। नेकपा एमाले ती मन्त्रालय लिएको छ, भोलि रोज्ने गरी चाहिँ खानेपानी मन्त्रालय जो बनिएको छ, होइन? जनताको पहुँचमा चाहिँ स्वस्थ खानेपानी पुर्याउने कुरा पहिलो चाहिँ तपाईँको होइन? एसडिआई मापनको पहिलो कुरा त के अरे होला नि त, मृत्युदर होला नि त, मान्छे स्वस्थ हुनु पऱ्यो नि त, होइन? त्यस कारणले जहाँ चाहिँ जुन मन्त्रालयलाई सामान्य भनेको छ त्यही हाम्रो मन्त्रीहरू हुनुहुन्छ, त्यसलाई मेजर मन्त्रालय बनाएर छोड्नुपर्छ। एमाले त्यो काम गर्छ।
अब अहिले हेर्ने हो भने संसदमा चाहिँ रडाको मचिएको छ। नेपाली कङ्ग्रेसले होइन संसद अवरोध गरिरहेको छ, विशेष गरेर गृहमन्त्रीको छानबिन समिति बनाउनु पर्ने सहकारी ठगी प्रकरणमा जुन उहाँको नाम समावेश भएको छ, यो विषयलाई लिएर अलि तरङ्ग नै उत्पन्न भएको छ। कति समयदेखि संसद चलिरहेको छैन होइन, महत्त्वपूर्ण विषयमा चाहिँ छलफल गर्न पाइएको छैन। अब यसो भनिरहँदाखेरि अहिले यो गठबन्धन सरकारले जस्तो नेपाली कङ्ग्रेसले छानबिन समितिको माग गर्यो भने छानबिन समिति बनाउनलाई किन अवरोध गरिरहेछ, किन मानिरहेको छैन, किन यो कहाँ के देखिन्छ यसमा चाहिँ?
नेपाली कङ्ग्रेसको अध्यक्ष सभापति देउवाजीले त अनि रविजीलाई चाहिँ प्रधानमन्त्रीको अफर गर्नुभएको होइन र हामीले सुनेको होइन। उही व्यक्ति चाहिँ आफूसँग हुँदाखेरि चाहिँ प्रधानमन्त्री बनाउन तयार हुने होइन व्यक्तिलाई गृहमन्त्री चाहिँ अहिलेको गठबन्धनले बनाउँदाखेरि किन धेरै टाउको दुखाउनु पर्यो? रवि लामिछानेमाथि चाहिँ के अरे छानबिन हुनु हुँदैन हामी भन्दैनौँ, छानबिन हुनुपर्छ। त्यसको छानबिन रवि लामिछाने जो गृह मन्त्रालय गृहमन्त्री हुनुहुन्छ उहाँले नै चाहिँ तपाईँको निर्माण गरेर पनि छानबिन गर्न सक्नुहुन्छ। र अहिलेको यो गठबन्धनको सरकार बनेको रिसमा झोक पस्ने कुरा होइन। रवि लामिछाने अहिलेको के अरे प्रधानमन्त्री प्रचण्ड, उप प्रधानमन्त्री जो र मन्त्रीहरू जो जो हुनुहुन्छ नि, कसैलाई पनि चाहिँ तपाईँको छानबिन गर्नबाट मुलुकले छोड्नुहुन्छ र हुँदैन नि। मन्त्री या प्रधानमन्त्री या ठुला या साना, हामी त ठुला र साना भनेर नै मुलुक यहाँ पुग्यो हो नि।
होइन, यसमा गठबन्धन दललाई किन आपत्ति त, त्यो भन्ने प्रश्न हो होइन?
त्यसमा आपत्ति जनाउनु पर्ने विषय त होइन, तर गठबन्धनलाई तत्कालै अहिले चाहिँ नै एउटा महत्त्वपूर्ण मन्त्रालय लिएको मन्त्रीलाई नै यो घेराबन्दी गरेर अहिले तत्कालै चाहिँ नै अनि सरकारलाई चाहिँ गठबन्धनलाई अप्ठ्यारो पार्न सकिन्छ भन्ने मनसायबाट, कुलसित मनसायबाट आएको हुनाले अहिले त्यसलाई तत्कालै नगरौँ भन्ने हो। अहिले तत्कालै गर्नुपर्छ भन्ने विषय होइन, छानबिन गर्नुपर्छ। रवि लामिछानेको चाहिँ तपाईँको संलग्नता छ, रवि लामिछाने चाहिँ दोषी हुन् भनेपछि त उनलाई कारवाही हुनु पर्यो नि, हुनुपर्छ, त्यसमा चाहिँ अन्यथा छैन। तर ठिक छ, समयक्रममा त्यो छानबिनको विषय आउला, तर संसद अवरुद्ध गरेर मुलुकको विकास निर्माणदेखि अहिलेका चाहिँ महत्त्वपूर्ण चाहिँ के अरे बिलहरू चाहिँ रोकेर राख्न मिल्छ नेपाली काङ्ग्रेस जस्तो चाहिँ दलले? संसद अवरुद्ध गर्न मिल्छ लोकतान्त्रिक दलले? प्रतिपक्षमा रचनात्मक खालको भूमिका निर्माण गर्नु पर्यो, त्यसमा सहमति गर्नु पर्यो। यो सरकारलाई चल्न दिउँ, रवि लामिछानेलाई पनि छानबिन गरौँ, गर्न मिल्छ। तर सरकारलाई अहिले उप प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई चाहिँ छानबिन आयोग बनाउने, संसदीय छानबिन आयोग बनाउने अनि तत्कालै फेरि एक महिनापछि सरकार ढाल्ने, यो सरकार बनाउने र ढाल्ने मात्रै खेलमा काङ्ग्रेस किन लाग्नु पर्यो? नेपाली काङ्ग्रेस त प्रमुख ठुलो पार्टी छँदै थियो नि त, किन आफू सरकार बनाउन नसक्या? हामीले दिएकै थियौँ। गठबन्धनको नेतृत्व, तत्कालीन गठबन्धनको नेतृत्व शेरबहादुर देउवाले किन नगरे? उहाँ आफ्नै दलभित्र चाहिँ त्यो आएको छैन। शेखर गगन समूहले नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ जरुरी छ, आफू बाहेक नेपाली काङ्ग्रेसमा अर्को चाहिँ प्रधानमन्त्री नदेख्ने, अनि चाहिँ आफू पनि प्रधानमन्त्री लिन नसक्ने, अनि प्रचण्ड काउन्टलाई उहाँले होइन प्रधानमन्त्री बनाएको। हिजो त नेकपा एमाले समर्थन गरे हो नि त सुरुमा त, एकाएक रातारात चाहिँ हिजो पनि भत्काउने उहाँ होइन, अहिले पनि भत्काएर चाहिँ सरकार बन्छ। त्यसकारण मुलुक बन्दैन। अब यो गठबन्धनलाई स्थायित्व दिने गरी चाहिँ नेपाली काङ्ग्रेसले रचनात्मक सुधारियोस्। काङ्ग्रेस ठुलो पार्टी अहिले चाहिँ तपाईँको प्रतिपक्षमा बस्ने, सत्तापक्षमा हुँदाखेरि पनि ठुलो ठुलो हेरेर बस्ने जुन स्थिति बन्यो नि त, पोलिटिकल कमान्ड चाहिँ राजनीतिक नेतृत्व चाहिँ को असफलता भनेर बुझ्नु पर्दैन। यसलाई असफलता हो नि त। जनताले मत त दिएकै हो, ठुलो पार्टी बनायो, वामपन्थी फुटेकै थिए, एमाले र माओवादी अझ समाजवादी तिनवटा पार्टी भएकै थिए। यो बेलामा नेपाली काङ्ग्रेसले सुझाव पुर्याएको भए त बहुमतै प्राप्त गर्थ्यो होला नि, होइन? नेकपा एमालेलाई हिजो निर्वाचनदेखि नै एकदमै घेराबन्दी गरेर सक्न सकिन्छ भन्ने जो प्रयत्न थियो सकिएन नि त। अहिले पनि त्यही हो, केही पनि छैन।
जस्तो अब अहिले भनिन्छ नि, अहिले प्रधानमन्त्री प्रचण्ड होइन माओवादी केन्द्रका अध्यक्षलाई चाहिँ अस्थिर चरित्र जुन उहाँको छ भनेर भनिन्छ होइन, त्यो देखिन्छ भने उहाँको काँध फेर्ने शैली होइन, विभिन्न नामहरू दिएको छ, पल्टुराम कहिले यता कहिले उता होइन, उहाँलाई नाम पनि दिएको छ। यसमा चाहिँ कसरी विश्वास गरौँ? पहिला पनि नेकपा एमालेलाई धोका दिएर जानुभएको उहाँ होइन, फेरि कसरी नेकपा एमाले फेरि विश्वास गर्न सक्यो भन्ने कुरा पनि छ नि।
उहाँको यो शङ्काको लाभ चाहिँ छ जो
अहिले पनि यो लामो समय टिक्दैन भन्ने छ नि, दुवै अध्यक्षहरूलाई छ नि त्यो त।
उहाँको अब जनताले यसको निर्णय गर्लान् नि, जनताले निर्णय गर्लान्। प्रचण्ड गभर्नमेन्टले म भइन्जेल उथलपुथल त भइ नै रहन्छ।
उहाँको अभिव्यक्तिहरू त्यस्तै आइरहन्छ।
जो अभिव्यक्ति उहाँले दिनुभयो त्यसले पनि आशंका संशय निर्माण गरेको होला। तर कुरा के हो भन्दाखेरि उहाँले पनि आफूलाई फर्केर हेर्दाखेरि अब धेरै उथलपुथल भइसक्यो मुलुकमा। 52 सालदेखि नै धेरै उथलपुथल भयो नि त। जनताले त 52देखि 62 63सम्म त धेरै चाहिँ शास्ति भोगे। जति जे भने पनि, जनयुद्ध भने पनि, जनआन्दोलन के अरे शस्त्र युद्ध भने पनि, जे भने पनि जनताले त त्यतिखेर चाहिँ पापकुण्ड के अरे पिपकुण्डको बास भन्छ नि त, नरकको बास नै भोग्नु पऱ्यो नि त। त्यसलाई कसैले गर्वको साथ लिएको होला, कसैले उपलब्धिको साथ लिएको होला, केही त्यसले राजनीतिक रूपान्तरणमा पनि केही न केही योगदान गरेकै छ, त्यसमा हामी स्वीकार गर्छौँ। तर त्यतिखेरको चाहिँ तपाईँको शान्ति सुरक्षाको स्थिति र जीवदानको स्थिति त डरलाग्दो थियो नि त, काल लाग्दो थियो नि त। 64मा माओवादी केन्द्रलाई ठुलो पार्टी पनि जनताले बनाएकै हुन्। त्यही योगदान लडेर आउनुभयो, केही गर्छ कि माओवादीले भनेर आश र त्रासको बिचमा 64 ठुलो पार्टी पनि भयो। पछाडि 70मा फेरि चाहिँ माओवादी पार्टी चाहिँ खुम्चिएर सानो भयो, अझै खुम्चिँदै सानो भइरहेको छ। उथलपुथल गर्छु भनेर प्रचण्ड गभर्नमेन्टले उथलपुथलमै विश्वास गर्नुभयो भने यो अहिलेको चाहिँ तपाईँको 33 सिट पनि घट्छ कि, जनताले अब विश्वास गर्दैनन् कि। प्रधानमन्त्री प्रचण्डलाई विश्वासै नगर्ने वातावरण त जनताले पनि नगरून् भन्ने हो। पुराना दलहरूमाथि त्यसै त चाहिँ तपाईँको आक्रमण भइरहेको छ। त्यो हाम्रा गतिविधि कस्ता छन् भन्ने कुरा, राजनीतिक नेतृत्वको गतिविधि कस्तो छ भन्ने कुराले पनि त जनताले जनमत के अरे निर्माण गर्छन् होला नि त। त्यस कारणले अविश्वास र संशय चाहिँ राख्न ठाउँ छ। तर मलाई लाग्दैन कि प्रधानमन्त्री प्रचण्ड कमरेड अब फेरि चाहिँ तपाईँको प्रधानमन्त्री नै बन्नका लागि या आफू नै टेक्नका लागि फेरि पल्टिने कुरा चाहिँ तपाईँको उहाँका निम्ति र मुलुकका निम्ति र माओवादी पार्टीका निम्ति पनि यो सुखद समाचार हुने छैन, सुखद विषय हुने छैन।
फेरि पल्टिनुहुन्छ,
त्यसकारण अब
भोलि काङ्ग्रेससँग फेरि मिल्न जानुभयो भने अचम्म नमाने हुन्छ।
मलाई त्यस्तो लाग्दैन, नेकपा हुँदाखेरि प्रचण्ड कमरेडसँग अलिअलि चाहिँ उहाँसँग प्रशिक्षण लगायतको केही भेटघाट पनि भएको छ। मुलुकका निम्ति अब उहाँले धेरै चिज गर्नु छैन। अहिलेका नेताहरू हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी ओली, उहाँले अरू व्यक्तिका लागि गर्नुपर्ने के छ, प्रचण्ड कमरेडले व्यक्तिका लागि गर्नुपर्ने के छ? मुलुकका लागि सोच्ने हो भने अब अस्थिर भएर इतिहासको पानामा अस्थिर प्रचण्डको चाहिँ बिल्ला उहाँले भेट्नुहुन्न होला सायद लाग्छ। त्यसकारण मलाई विश्वास छ यो गठबन्धन, यो वामपन्थी गठबन्धन पनि भन्दा मिल्छ। रविजीहरू पनि केही गर्छौँ भनेर आउनु भएको छ त, उहाँहरूलाई सरकारमा राखेर नि त हेर्नु पऱ्यो नि त, होइन? सरकार सञ्चालन गरेर बाहिर बसेर चाहिँ वकालत गरे जस्तो, बाहिर बसेर चाहिँ तपाईँको असन्तुष्टिहरूमा निराशाको जो खेती चाहिँ गर्ने काम राजसभाबाट भइरहेको छ। मुलुक सिद्धियो, समाप्त भयो, कहिल्यै बन्दैन, सबै दलहरू यस्तै हुन्, फलाना यस्ता हुन्, यस्तो छ, धेरै समस्या छ। तर यही दलभित्रै बसेर यसको समाधान खोज्ने हो। नेकपा एमाले जस्तो पार्टी जो 2006 सालदेखि निरन्तर 46 सालको चाहिँ तपाईँको के अरे जनआन्दोलन पछि प्रधान पछि निरन्तर चाहिँ जनताको बिचमा लामो समय दर्जनौँ वर्षहरू चाहिँ पार गरेर आएको पार्टी हो। जनताको मन मस्तिष्कमा एमालेका काम व्यवहार के अरे सामाजिक राजनीतिक सबै व्यवहारहरू चाहिँ जनताले मन मनमा बुझेका छन्। त्यहाँबाट आएको पार्टी, उहाँहरू पनि सरकार पनि सञ्चालन गरेको अनुभव छ। 51 सालको चाहिँ लोकप्रिय सरकारदेखि जब जब एमालेको सरकार चाहिँ मुलुकमा आउँछ जनताले अलिअलि आशाको चाहिँ तपाईँको सास फेरेकै छन् नि। केपी ओलीको प्रधानमन्त्री हुँदाखेरि चाहिँ विदेशबाट चाहिँ तपाईँको फर्केर नेपालमा आउने व्यक्तिहरूको ट्रेन हेर्नुहोस् त, मुलुकमा केही गर्न सकिन्छ भनेर मान्छे फर्केका होइनन्। पासपोर्ट सिरानी मुनि राखेर मान्छेहरू चाहिँ तपाईँको विदेश जान बन्द गरे। विदेशबाट लगानी चाहिँ गर्न अब नेपालमा वातावरण बन्यो, स्थायी सरकार बन्छ। केपी ओली जस्तो प्रधानमन्त्री नेकपा एमालेको नेतृत्वमा भयो, नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले अब सरकार सञ्चालन गर्दैछ भनेर त्यो मेसेज तपाईँको जनतामा सिर्जना भएको होइन, त्यो विश्वास आर्जन गरेको पार्टी हो नेकपा एमाले। त्यो रूपमा र त्यस्तो पार्टी र त्यस्तो नेताहरूलाई चाहिँ हावाको भरमा आक्षेप लगाउने केही गरेनन्, जुन खालको स्टन्ट सिर्जना गर्न खोजिएको छ, सरकार सञ्चालन गर्दाखेरिको जवाबदेहिता, जिम्मेवारीपन, यहाँभित्रको जुन ब्युरोक्राट्सभित्रको हाम्रा सञ्जालभित्रको जो जति समस्या छ यसलाई त रविजीहरूले पनि रासोपाले पनि त अनुभव गर्न पाउनु पर्यो। केही समय त उहाँहरूलाई पनि गर्न दिउँ। प्रचण्ड कमरेड उहाँ अहिले चाहिँ यसै उसमा तेस्रो पटक प्रधानमन्त्री हुनुभएको छ, तेस्रो पटक। उसका विश्वासका मतको हिसाबले भन्यो भने त पहिलो पटक एमाले, त्यसपछि चाहिँ गठबन्धन, फेरि पनि तेस्रो पटकै हो। अब तेस्रो पटक उहाँले विश्वासको मत प्राप्त गरिसकेपछि विश्वासको मत हाल्ने देशभरिका जनप्रतिनिधि, प्रतिनिधि सभाका सदस्यहरू त्यो देशभरिको जनताका प्रतिनिधि हुन्, मुलुकभरका 77 जिल्लाका प्रतिनिधिहरूका प्रतिनिधि हुन्। तिनले विश्वास गरेका छन् भनेको जनताले विश्वास गरेका हुन्। यसरी बुझ्नु पर्यो नि। एक थान सांसद भनेर बुझ्नु भएन नि। म्याग्दी जिल्लाबाट निर्वाचित भएर आउनुभएको सांसद एक थान सांसद होइन, म्याग्दी जिल्लाका 1,13,000 15,000 भन्दा बढी चाहिँ जनताहरूको प्रतिनिधि हो नि त। त्यो प्रतिनिधिले मत हाल्यो मलाई, म्याग्दी जिल्लाका लाखौँ जनताले मतदान गरेका छन् भनेर बुझ्नु पर्यो नि त प्रधानमन्त्री हुनलाई। त्यसकारण यदि प्रचण्ड कमरेड पुनः अस्थिर हुनुहुँदा मलाई लाग्छ यही ढङ्गले माओवादी पार्टी लामो समय 84सम्म का बिचमा उहाँहरूलाई ठुलै असर गर्छ है यो कुरा।
जस्तो अब अहिले यो गठबन्धनका कुरा गरिरहँदा अहिले एमाले र कङ्ग्रेस मिलेर गए के हुन्छ होइन भन्ने चर्चा पनि छ। अनि संसदमा महामन्त्री विश्वप्रकाश शर्माले पनि यो कुरा उठाउनु भएको थियो र तपाईँहरूकै पार्टीका नेता गोकुल बास्कोटा र सूर्य थापाले पनि बरु माओवादीसँग भन्दा काङ्ग्रेससँग मिलेर जानुपर्छ भन्ने कुराहरू पनि आएको थियो। यो सम्भावना चाहिँ कतिको देखिन्छ, के छ काङ्ग्रेस र एमाले मिलेर जाने?
अब यो दुईटा मेजर पार्टीहरू मिलेको भए, हिजो नै मिलेको भए, निर्वाचनको बेला मिलेको भए साना पार्टीहरू सायद धेरै जन्मिने स्थिति थिएन, पाउने थिएन।
यति खेल्न पाउँदैन थियो साना पार्टीले।
हो, यो समस्या जुन अमेरिकामा करिब करिब अब इन्डियामा हेर्नुहोस् न टु पार्टी सिस्टममा करिब गइसकेको छ। यो पार्लियामेन्ट्री सिस्टममा यो हुने पनि यही हो। टु पार्टी सिस्टममा जाँदाखेरि केही न केही पोलिटिकल स्टेबिलिटीको कुरा हुनसक्छ। तर समस्या के छ भन्दा प्रतिस्पर्धी दुईवटा दुई शेयरसँगै एकै ठाउँमा बस्ने कुरा अलिकति कठिनै हो। यो चाहिँ तपाईँको प्राकृतिक न्यायको सिद्धान्तले पनि त्यो भन्छ। माओवादी र के अरे एमाले र नेपाली काङ्ग्रेस आफूमा प्रतिस्पर्धी दलहरू हुन्। नेकपा एमाले सङ्गठन काम र जनमतका आधारमा इस्टाब्लिस पार्टी हो भने नेपाली काङ्ग्रेस मास बेस पार्टी हो। ऊ चाहिँ पुँजीवादी सामन्तवादको अझै पनि नेतृत्व गर्छ। त्यो हामी त 62, 63 र 72को चाहिँ के अरे संविधानले सामन्तवादलाई अन्त्य गरेका छौँ, तपाईँको राजतन्त्रको अन्त्य गरेका छौँ। तर हाम्रो पार्टीको विश्लेषण के छ भने त्यसको अवशेषहरू अझ बाँकी छ। अभिजात एउटा चाहिँ वर्ग जो छ त्यसको नेतृत्व अहिले पनि काङ्ग्रेसले गरिरहेको छ। नेपालमा पुँजीपति वर्ग, राष्ट्रिय पुँजीपति वर्ग, धनी किसानहरू, धनीहरू, धनी राष्ट्रिय व्यापारीहरू जो उत्पादनमा लाग्नु भएको छ उहाँहरू नेकपा एमाले जस्तो प्रगतिशील पार्टी लोकतान्त्रिक पार्टीसँग डराउनु पर्ने छैन। त्यसको रक्षा राष्ट्रिय उद्योगहरूको, राष्ट्रिय पुँजीको, राष्ट्रिय चाहिँ के अरे उद्यमीहरूको सबैको रक्षा नेकपा एमाले गर्छ भन्ने कुरामा विश्वास हुनु पर्यो। अब नेपाली काङ्ग्रेसलाई बोकेर तपाईँहरूका राष्ट्रिय चाहिँ पुँजीपतिहरूको एकाध व्यक्तिगत इच्छाहरू पुरा होला, इजी मनी अर्निङ गरेको दलाल पुँजीवादलाई केही न केही चाहिँ तपाईँको भर्थेक होला नेपाली काङ्ग्रेस भन्ने आशमा काङ्ग्रेसलाई कति बोक्छन्? मुलुक नरहेपछि पुँजीपतिहरू रहनुहुन्छ तपाईँहरू। त्यसकारण दलाल पुँजीवादको अन्त्य सँगै नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको अन्त्य हुन्छ। उत्पादन पुँजीको विकाससँगै चाहिँ तपाईँको नेपाली जनताहरू तपाईँको चाहिँ आत्मनिर्भर हुन्छ, नेपालको अर्थतन्त्र उकासिन्छ, युवाहरू विदेशिनु पर्दैन। त्यसको नेतृत्व नेकपा एमाले गर्ने हो। त्यसकारण नेपाली काङ्ग्रेसलाई अब धेरै विश्वास गर्ने स्थिति चाहिँ होइन, छैन, होइन। त्यस कारणले अब चाहिँ नेपाली काङ्ग्रेस का बिचबाट धेरै परिवर्तन सम्भव छैन भन्ने कुरो नेपाली जनताले बुझ्नुपर्छ।
अब जस्तो भयो यो सरकार समीकरणका नयाँ समीकरणको कुरा छ नि, केन्द्रमा समीकरण बदलिने बित्तिकै प्रदेशमा पनि त्यसको प्रभाव पर्ने गरेको छ, त्यो पर्छ नै होइन। यो कतिको यो आवश्यक छ? अहिले बामे सर्दै गरेको सङ्घीयतामाथि प्रश्न उठिरहँदा होइन, यसले के देखाउँछ?
अब यो केन्द्र र प्रदेशको हकमा हामी जुन सिस्टममा गएका छौँ होइन, यसले स्थानीय तहमा त असर गर्दैन नि त होइन, डिरेक्ट निर्वाचन प्रदान प्रणाली छ, त्यस कारणले प्रदेशमा यसको प्रभाव हुन्छ नै हुन्छ।
गर्दैन। अह
यो भइ नै सकेको छ, देखि नै सकेको छ। हाम्रो गण्डकी प्रदेशमा पनि यसको अभ्यास सुरु भएको छ, त्यस दिइसक्नु भएको छ।
अह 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 राजीनामा दिइसक्नुभयो होइन? अह
त्यस कारणले चाहिँ के हुन्छ भन्दा सङ्घीयतामाथि प्रश्न उठाउने विषय समय अहिले भइसकेको छैन। प्रदेशका औचित्यहरू छैन भनेर पनि आइरहेका छन्, जिम्मेवार मान्छेहरू बोलिरहेका छन्।
आइरहेछन्। अह
अर्थतन्त्रको कारणले कतिपय सन्दर्भमा व्यक्तिगत रूपमा भन्दाखेरि प्रदेशमा को उपादेयता अलिकति यसलाई प्रदेशलाई संस्थागत गर्ने कुरा केन्द्र सरकारको पनि, केन्द्रमा सरकार सञ्चालकको पनि अलिकति त्यहाँनिर चाहिँ कन्जुसाइ देखिन्छ।
अह
प्रदेशले आफूलाई व्यवस्थित गर्ने सवालमा पनि प्रदेश आफै पनि तपाईँको आत्मनिर्भर बन्नुपर्छ र प्रदेशको नेतृत्वमा जानुहुने मुख्यमन्त्री लगायतका जिम्मेवारीमा रहनुभएका त्यहाँ रहेका दलहरू पनि आफैमा चाहिँ प्रदेशलाई चाहिँ सामर्थ्यका हिसाबले, पहिचानका हिसाबले, सबै हिसाबले चाहिँ प्रदेशलाई चाहिँ एउटा चाहिँ नै छुट्टै चाहिँ नै आफ्नो प्रदेश सञ्चालनको सामर्थ्य चाहिँ विकास गर्नुपर्छ, त्यो ढङ्गले आफूलाई विकास गर्नुपर्छ भन्ने हो। तर त्यो अलिकति संस्थागत पनि हुँदैछ नि। अब राजनीतिक नेतृत्व परिवर्तन हुन्छ भन्दैमा, भयो भन्दैमा त्यो सङ्घीयतामा असर गर्छ, यो कुरालाई यो असर गर्छ भन्ने कुरा मलाई लाग्दैन। तपाईँको अर्को संशय के हो भन्दा यो धमिलो पानीमा माछा मार्ने जुन ट्रेन छ नेपालमा, ब्युरोक्राट्स र यो कहाँ के सरकार कसलाई बनाउने, मन्त्री कसलाई बनाउने र कहाँ के के चाहिँ त्यहाँ उसबाट चाहिँ कुन जस्केलाबाट छिरेर कति चाहिँ तपाईँको लाभानी प्राप्त गर्ने, लाभ लिने भन्ने खालका मान्छेहरू बसिरहेका छन् क्या। कसले मन्त्री बनाउने, कस्तो मान्छेलाई मन्त्री बनाउने, दलहरूभित्र पनि चलखेल गर्ने, सरकार र दलहरूभित्र चलखेल गर्ने र आफ्नो स्वार्थ सिद्ध गर्ने र चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको आर्थिक चाहिँ संस्थागत नीतिगत भ्रष्टाचार जो भनिन्छ नि त, नीतिगत तहमै चाहिँ हस्तक्षेप गरेर चाहिँ त्यो खालको गर्ने खालको जुन परिपाटी छ यसको अन्त्य गर्नुपर्छ। यहाँनिर अब केन्द्र सरकारमा बनिरहँदाखेरि, परिवर्तन हुँदाखेरि, प्रदेशमा प्रदेश परिवर्तन हुँदाखेरि नेपालमा यस्तो हो भन्ने कुरा होइन। तपाईँ बेल्जियममा भन्नुहुन्छ भने असाध्यै धेरै सरकारहरू परिवर्तन हुन्छन्, भएको भए नेपालमा भन्दा बढी। युरोपमा यस्तो ट्रेन्ड छ होइन। तपाईँ बेलायतमा पनि हामी देख्यौँ भने असाध्यै धेरै सरकारहरू परिवर्तन भएको छ। तर स्थिति के हो भन्दाखेरि त्यहाँको स्थायी सरकार भनेको त त्यहाँको कर्मचारी तन्त्र हो कि, त्यसले कुनै पनि राज्यको आफ्नो सिस्टम हुन्छ, योजना हुन्छ, त्यसलाई त त्यहाँको ब्युरोक्राट्सले ग्राप्स गर्नुपर्छ। राजनीतिक दललाई, नेतालाई मात्र दोष दिएर एकदमै आक्षेप लगाएर हिलो छेपेर जुन चाहिँ तपाईँको कर्मचारी तन्त्रमा मुख्य सचिवदेखि तपाईँको गृह प्रशासनदेखि तल तलका अख्तियारदेखि जे जति चाहिँ क्षेत्रमा चाहिँ उहाँहरूकोले जुन खालको समस्या सिर्जना गर्नुभएको छ नि, स्थायी सरकारले त यो सबै कुरालाई तलमाथि गर्न दिनु भएन। सरकारको चाहिँ सल्लाहकार पनि त हो नि त ब्युरोक्राट्सका ऊहरू भनेको। किनभने किन मन्त्रालयमा सचिव चाहियो, किन विज्ञ चाहियो, किन सल्लाहकार चाहियो होइन? उहाँहरूले तपाईँको मुलुक को अर्थतन्त्रदेखि तपाईँको नीतिदेखि विकास नीतिदेखि दीर्घकालीन अल्पकालीन दीर्घकालीन सबै कुरामा त उहाँहरूले अपकमिङ सरकारलाई पनि त्यही ढङ्गले गाइड गर्नु पर्यो, अपकमिङ मन्त्रीलाई पनि त्यही ढङ्गले गाइड गर्नु पर्यो र एउटा डेस्टिनेसन क्लियर भइसकेपछि त्यसमा फेरि दायाँ बायाँ गर्ने, मन्त्री चेन्ज हुँदा बित्तिकै दायाँ बायाँ गर्ने, त्यो मन्त्रीको इन्ट्रेस्टभन्दा पनि सचिवको इन्ट्रेस्टबाट यो भइरहेको छ। त्यसकारण इन्स्टेबिलिटी सरकारमा हुने कुराले त्यति धेरै फरक पार्न हुँदैन, विकास निर्माणमा फरक पार्दैन, योजना निर्माणमा फरक पार्न हुँदैन र जनताकालाई प्रवाह गर्ने सेवा सुविधाहरूमा फरक पार्न हुँदैन। त्यस्तो कुरा हो र, त्यस्तो गर्नुपर्ने हो र? राजनीतिक नेतृत्व त अस्थिरै हो नि, आवधिकै हो नि भन्ने बेलामा त कर्मचारी साथीहरूले त तपाईँहरू त 2 महिनाको पाहुना हो अथवा 5 वर्षमा तपाईँ हुनुहुन्न, हामी त सधैँभरि यहीँ हो भनिराख्नु भएको छ नि बेलामा।
अह अह सधैँभरि हो। अह
सधैँभरि हो भने सबैभन्दा जवाफदेही को हो त? त्यही चाहिँ तपाईँको सधैँभरि बस्ने नेतृत्व होइन। उहाँहरू त 20औँ वर्ष 30औँ वर्ष राज्यको सेवा सुविधा सबै चिज लिएर यहाँको सबै सिस्टम सुधार गर्ने त पहिलो त कर्मचारी हो, त्यहाँबाट विमुख हुन मिल्दैन।
अह अह
त्यसकारण पोलिटिकल नेतृत्व, राजनीतिक सरकार चाहिँ चेन्ज हुँदैमा यसले धेरै चिन्ता गर्नुपर्ने विषय छैन।
अह अब हामी अह
सबै चिज चाहिँ अगाडि बढिरहनुपर्छ।
अह अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ सर।
पानी बग्यो, हजुर।
जस्तो अब तपाईँ म्याग्दी अध्यक्ष भएर आउनु भएको छ होइन, थोरै तपाईँको जिल्लाको विषयमा पनि कुरा गरौँ होइन। के छ म्याग्दीमा नेकपा एमालेको अवस्था अहिले कस्तो छ होइन? अब तपाईँ जितेर आइसक्नु भएको छ, कसरी काम गर्ने योजना बनाइरहनु भएको छ, चुनौतीहरू के के देख्नु भएको छ, के छ?
मलाई मेरो जिल्लाको बारेमा र त्यहाँको पार्टीको बारेमा तपाईँले जानकारी राख्ने अवसर दिनुभयो, यसका निम्ति धन्यवाद छ। म सर्वसम्मत, पहिलो कुरा त यो प्रश्नको उत्तर दिइरहँदाखेरि मलाई सर्वसम्मत विश्वास गरेर मलाई नेकपा एमाले म्याग्दीको पार्टी अध्यक्ष निर्वाचित गराउनु हुने सबै चाहिँ म म्याग्दी जिल्लाका नेकपा एमालेका समर्थक, शुभेच्छुक, प्रतिनिधि, पार्टी सदस्य, त्यहाँको स्थानीय नेता कमरेडहरू, प्रदेश र केन्द्रको नेता कमरेडहरूले जसले मलाई विश्वास गरेर सर्वसम्मत अध्यक्षमा त अझ सबैले चाहिँ तपाईँ अध्यक्ष भनेर भन्नुभयो, अरू पदाधिकारीमा बरु अरू कमरेडहरूको पनि इन्ट्रेस्ट र अध्यक्षमा चाहिँ अरू कमरेडहरूले त्यसमा दाबी पनि राख्नु भएन। म त्यसका निम्ति सदाशयताका निम्ति मलाई विश्वास जो पार्टीले गर्यो, म यसका निम्ति पहिलो सर्वप्रथम त म म्याग्दी जिल्ला पार्टी, केन्द्र र प्रदेशको नेता कमरेडहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद पनि दिन चाहन्छु। र मलाई विश्वास गरेर मलाई जुन यो पार्टीको जिम्मा दिएको छ, यो पार्टीको मात्रै जिम्मा होइन, नेकपा एमाले म्याग्दी जिल्लाको सबैभन्दा ठुलो पार्टी हो। गठबन्धन घेराबन्दीको कारणले हामी थोरै मतान्तरले सङ्घ प्रदेशमा पराजित भएका छौँ। स्थानीय तहमा 7 मध्ये 4 स्थानीय तह नेकपा एमाले म्याग्दीमा जितेको छ। समन्वय समिति, जिल्ला समन्वय समिति हाम्रो एकल छ। त्यसकारण म्याग्दी जिल्लाको नेकपा एमालेसँगको नेतृत्वको विषयसँग मात्रै मेरो विषय जोडिँदैन। हाम्रो कन्सर्न के छ भन्दा म्याग्दी जिल्ला पार्टीको तमाम म्याग्देली जनता को जो नेकपा एमालेको पक्षमा जो जनमत छ त्यो जनताप्रति जवाफदेही पार्टी हो नेकपा एमाले। त्यो जनताप्रति हामीले हर बखत जवाबदेहिता लिनुपर्छ। त्यहाँको कर्मचारी प्रशासन, त्यहाँको सेवा प्रवाह, त्यहाँको विकास निर्माण, त्यहाँको गृह प्रशासन, त्यहाँबाट सबै चिजबाट चाहिँ जनताले प्राप्त गर्ने सेवा प्रवाहको सन्दर्भमा नेकपा एमाले जवाबदेही छ, जिम्मेवार छ। त्यसकारण म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, नेकपा एमाले जनताको जिम्मेवार र जवाबदेही पार्टी भएको कारणले अहिले भलै सत्तामा छ, के अरे त्यहाँ हामीले संसद जितेका छैनौँ, संसद नजितेको पार्टी भनेर नेकपा एमालेलाई नहेरियोस्। प्राविधिक दुईटा पार्टी, तिनवटा पार्टी, सबै पार्टी एकातिर भएर नेकपा एमालेलाई अङ्कगणितीय खेलमा हामी पछि परेका हौँ। हामी छुट्टा छुट्टै निर्वाचन लड्दाखेरि नेकपा एमाले पहिलो पार्टी हो, अत्यधिक बहुमतको साथ निर्वाचित हुने हैसियत राख्छ नेकपा एमाले। 84मा नेकपा एमाले अत्यधिक बहुमतको साथ जित्छ। यो जित्नका निम्ति नेकपा एमाले के गर्दैछ म्याग्दीले भन्ने तपाईँको जो प्रश्न छ, हामीले वार्षिक कार्ययोजनाहरू निर्माण गरिसकेका छौँ। नेकपा एमाले म्याग्दी देशभरमै पहिलो के अरे जिल्ला हो जसले आफ्नो पालिकाको नयाँ नेतृत्व स्थापित गरिसक्यो। आज म बेनी फर्किएदेखि अब यो मसान्तसम्म हामी वडाका सबै वडाका 45 वडाको अधिवेशनहरू सम्पन्न गर्छौँ। त्यहाँ नयाँ नयाँ नेतृत्व निर्माण गर्दैछौँ। त्यसमार्फत सङ्गठनमा नयाँ नेतृत्व मात्र होइन, त्यो मार्फत हामी सदस्यता करिब चाहिँ तपाईँको 1000 प्लस यो वर्षमा हामी 4000 सदस्यता पुर्याउँदैछौँ। कम्तीमा 4000 म्याग्दी जिल्लामा नेकपा एमालेको सदस्य हुन्छ। ती सदस्य मार्फत पार्टीले केही काम गर्ने योजना बनाएको छ। नेकपा एमाले सबै सदस्यहरूलाई प्रशिक्षित गर्छ वडा तहमा गएर। प्रत्येक वडामा एक वर्षभित्रमा हामी प्रशिक्षण चलाउँछौँ, प्रत्येक पालिकामा हामी प्रशिक्षण चलाउँछौँ। प्रशिक्षण अब हिजो ट्रेडिसनल खालको प्रशिक्षण हुँदैन। पार्टीको नीति विचार सिद्धान्त दर्शन सबै हामी पढाउँछौँ, तर स्थानीय विकास, आत्मनिर्भरता, एन्टरप्रेनरसिप लगायतका विषयमा युवा जनमतलाई कसरी चाहिँ जिल्लामा रोक्न सकिन्छ त्यसको पनि नेकपा एमाले योजना बनाएको छ। त्यो योजना कसरी बनाएको छ भन्दा एन्टरप्रेनरहरूलाई हामी प्रोत्साहन गर्ने पार्टीको कार्ययोजनामै राखेका छौँ। पार्टीको नेटवर्क प्रयोग गरेर कुनै पनि नयाँ एन्टरप्रेनर हुनुहुन्छ भने राज्यबाट प्राप्त हुने अनुदान, सेवा सुविधा लगायतको चिजलाई पार्टीको चाहिँ नेतृत्वले प्रयत्न गर्छ। स्थानीय तहमा उहाँहरूलाई चाहिँ तपाईँको फेसिलिट गर्ने कुरा, मार्केटिङ गर्ने कुरा, उहाँहरूको चाहिँ बिजनेस प्रमोट गर्नलाई नेकपा एमाले तपाईँको चाहिँ योजना बनाएको छ। त्यो पार्टीको नेटवर्क मार्फत गर्छ। त्यो युवा आम रूपमा विदेशी जो ट्रेन छ, नेकपा एमाले तपाईँको कृषि सहकारीहरू मार्फत अब मान्छेहरूको चाहिँ तपाईँको ऊर्जावान जनशक्तिहरू कम हुँदै गइरहेको छ। अब लाउरेको जिल्ला भन्ने जो ट्रेन छ तपाईँको 12 पास गरेपछि चाहिँ विदेशी नै।
म्याग्दीमा त अझ बढी छ।
म आग्रह गर्न चाहन्छु आम म्याग्दीवासी युवाहरूलाई, नेकपा एमाले तपाईँहरूको साथमा छ, तपाईँ एन्टरप्रेनरमा लाग्नुहोस्। स्थानीय सरकार हाम्रा छन्, उहाँहरूलाई हामी निर्देशन गरेका छौँ। युवा स्वरोजगारका सन्दर्भमा केही न केही हामी पहलकदमी गरौँ। अब कम जनशक्ति र मेन पावरले हुन सक्ने चिज भने हाम्रो तपाईँको 790, 80, 90 चाहिँ तपाईँको मिटरको चाहिँ हाइटदेखि तपाईँको धौलागिरी हिमालको हाइटसम्म चाहिँ 8000 माथिको हाइटसम्म भएको जिल्ला हो म्याग्दी। त्यहाँ चाहिँ तलदेखि माथिसम्म चाहिँ विभिन्न खालको बहुवर्षीय फलफुलहरू हुनसक्छ, जहाँ देशभरमै एउटा ट्रेन हामीले अब चाहिँ देशको विकास गर्ने हो, आत्मनिर्भर बनाउने हो भने एउटा विकल्प हामीले खोज्नुपर्छ। हामी फलफुलमा, कृषिमा पनि परनिर्भर भयौँ, पशुपालन मासुमा पनि परनिर्भर भयौँ, हामीसँग सम्भावना छ। फलफुल चाहिँ थुप्रै निर्यात गर्न सक्ने हामीसँग सामर्थ्य छ, जसका निम्ति कम जनशक्ति भए पुग्छ। म्याग्दी जिल्लामा नेकपा एमाले तपाईँको बहुवर्षीय फलफुलहरू तपाईँ एकपटक राम्रोसँग लगाउनु भयो भने वर्षको एकपटक राम्रोसँग गोडबेल गर्नुहुन्छ, एक वर्ष एकपटक 3-4 वर्षपछि तपाईँले फसलहरू टिप्नुहुन्छ र बिक्री गर्नुहुन्छ, होइन? तपाईँ ताजा तरकारी लाए जस्तो आज बिहान बेलुका सधैँभरि त्यसलाई चाहिँ स्याहार सुसार गर्नु पर्दैन नि। बुवा आमा छोराछोरीलाई विदेश पठाएर पनि बुवा आमाहरूले गर्ने चिज गर्ने काम ओखर खेती चाइनाबाट ओखेर आउँछ, किवी खेती जो अहिले चाहिँ ग्रेडिङ भएर नेपालको किवी चाहिँ उत्कृष्ट मानिन्छ, यो विदेशमा निर्यात गर्न सकिन्छ। सुन्तला खेती म्याग्दी जिल्ला सुन्तला जोनै हो लगायत यस्ता थुप्रै सम्भावनाहरू भएको जिल्ला म्याग्दी हो। र देशभरै हाम्रो चाहिँ तपाईँको मध्यपहाडी यात्रामा पार्टीले चाहिँ अस्ति सम्पन्न गर्यो। मध्यपहाडी यात्राको निष्कर्ष पनि तपाईँको बहुवर्षीय फलफुलमा चाहिँ विभिन्न जोनहरू निर्धारण गरेर चाहिँ अगाडि बढ्नुपर्छ, किनभने कम जनशक्तिले हुन्छ। हामी पार्टीले त्यो योजना बनाएका छौँ। म सँगसँगै
जे होस् म्याग्दी जस्तो एमाले चाहिँ अब अलिकति फरक भएर आउने भयो होइन, त्यो विश्वास गरौँ।
एकदमै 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 फरक भएर आउँछ। म थोरै थोरै हजुरलाई यो अन्त्यमा मैले थपेँ।
छोटो छोटोमा हामी समय कम छ।
मैले म्याग्दी एमाले पार्टी र जनप्रतिनिधिका बिचमा अब जनताका बिचमा चाहिँ हामी एउटा परामर्श सभा निर्माण गर्दैछौँ। जनताका बिचमा हामी चाहिँ त्यहाँ गएर चाहिँ एमालेका दोष अवदोष, हामीलाई सुझाव सल्लाह आलोचना के छन्, नेपाली काङ्ग्रेस माओवादी त्यहाँको स्थानीय बुद्धिजीवी सबैका चाहिँ हामी आलोचना सुन्न तयार छौँ र पार्टीले ती सुझावहरूलाई सम्पत्तिको रूपमा ग्रहण गर्दैछ र पार्टीले नयाँ स्ट्राटेजी त्यसरी निर्माण गरेर अगाडि बढ्ने हामीले योजना छ। हामी म्याग्दी जिल्ला चाहिँ मुस्ताङसम्म जाने चाहिँ एउटा चाहिँ जुन लाखौँ पर्यटन तपाईँको युएसको चाहिँ पत्रिकाले, फोर्ब्स पत्रिकाले चाहिँ तपाईँको 52 गन्तव्यमा मुस्ताङलाई विश्वको 52 गन्तव्यलाई त्यो प्रवेशद्वार म्याग्दी हो। बेनी सदरमुकाम चाहिँ मुक्ति क्षेत्रको प्रवेशद्वार लाखौँ पर्यटकहरू जानुहुन्छ। बेनी स्नान नगरेसम्म कागबेनी श्राद्धबाट मोक्ष प्राप्ति हुँदैन। जयन्ती मङ्गला र कालीको सङ्गम म्याग्दी जिल्ला, म्याग्दी जिल्लाको बेनी बजार, बेनी बजारमा चाहिँ पौलस्य पुलह ऋषिको चाहिँ तपाईँको तपोभूमि, जडभरतको चाहिँ तपाईँको तपोभूमि, रावणको जन्मस्थान, त्यहाँबाट बगेका यो दुईटा नदी पवित्र नदीहरूको सङ्गम बेनी जो छ त्यहाँ स्नान नगरीसम्म चाहिँ तपाईँको उसमा भनिएको छ। हाम्रो चाहिँ तपाईँको गुरुहरू भन्नुहुन्छ होइन, भनिराख्नु भएको छ कि बेणी स्नान नगरीसम्म तपाईँको कागबेनी तपाईँको श्राद्धबाट मोक्ष। यदि तपाईँ धर्ममा विश्वास गर्नुहुन्छ भने कोही चाहिँ तपाईँ धार्मिक पर्यटनको विकास गर्न नेकपा एमाले लागिरहेको छ। हामीले अभियान चाहिँ सञ्चालन गरिसकेका छौँ। त्यसकारण एमालेको सङ्गठन निर्माण मात्र विषय छैन। अब जिल्लालाई आत्मनिर्भर बनाउने कुरामा हामी हाम्रा निर्वाचित स्थानीय तह मार्फत तपाईँको चारवटा स्थानीय तह हामी निर्वाचित गरेका छौँ, अरूमा पनि हाम्रो हस्तक्षेपकारी भूमिका छ। त्यो मार्फत पार्टीका तपाईँको नीति कार्यक्रमहरू, तपाईँको घोषणापत्रहरू, प्रतिबद्धता पत्रहरूको जगमा चाहिँ जनप्रतिनिधिहरूले काम गर्नुहुन्छ। हामीले म्याग्दी जिल्लाका चाहिँ तपाईँको विकास निर्माणमा साझा समझदारी गरेका छौँ। जिल्ला सभाबाट विकास निर्माणमा सबै दलका चाहिँ साझा समझदारी गरेका छौँ। त्यसको अगुवाई नेकपा एमाले गरेको छ। त्यसको जगमा म्याग्दी जिल्लालाई अब समृद्ध बनाउँदैछौँ।
हस्।
भन्दाखेरि अब म्याग्दी जिल्लाका युवाहरू विदेशी राख्नुपर्ने, गइराख्नुपर्ने निराशाको जो खेती गरिराखिएको छ, अहिले सुवाङ उठ्नु भएको छ नि त इलाममा, देशभरिबाट अब युवा प्रतिनिधि उठ्दाखेरि नेकपा एमालेको देशभरि म आह्वान गर्न चाहन्छु युवाहरूलाई, नेकपा एमालेका सबै कार्यकर्तालाई सुहाङलाई जिताउँ। सुहाङ युवाको अब प्रतिनिधि हो। नेकपा एमाले युवाहरूको चाहिँ लाई जनप्रतिनिधि बनाउन स्टेप अगाडि बढिसक्यो।
सुरु गरिसक्यो एमाले।
हाम्रो तपाईँको स्वर्ग केन्द्र प्रदेशदेखि स्थानीय त वडामा त हामी 35% युवाको सहभागिता सुनिश्चित गर्छौँ। के अरे जिल्लामा हामीले चाहिँ युवाहरूको चाहिँ छुट्टै कोटा पर्दा भनेपछि एमाले राजनीतिमा चाहिँ आकर्षक युवाहरू, व्यावसायिक युवा हुनुहुन्छ, तपाईँको विशेषज्ञ युवाहरू हुनुहुन्छ, आउनुहोस् न एमालेमा, एमालेमा आउनुहोस्। एमाले मार्फत तपाईँलाई हामी चाहिँ प्लेटफर्म दिन तयार छौँ। हामीले निर्वाचित भएका स्थानीय तहहरूमा तपाईँको विशेषज्ञहरूलाई हामी राख्छौँ, हामी राख्ने नीति बनाउँछौँ। एमाले सबै विशेषज्ञ युवाहरू, सबै चाहिँ तपाईँको परिवर्तन खोज्ने युवाहरू आशाको सञ्चार गरौँ, यहाँ केही न केही प्रयत्न गरौँ न।
अब विदेश जाने केही पनि हुँदैन भनेर चाहिँ तपाईँको विदेश जाने, तपाईँ यहाँ केही पनि नगर्ने, प्रयास गर्ने, अरू केही नगर्ने, प्रयास गर्नलाई म आह्वान गर्न चाहन्छु।
हस्, समय सकिसकेको छ।
हजुर,
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। मलाई पनि यहाँ बोलाएर विचार राख्ने अवसर दिनुभयो। म सेभेन स्टार टेलिभिजन र हजुरलाई हार्दिक आभार व्यक्त गर्छु र मेरो विचारलाई देशभर प्रसारण गर्ने अवसरका निम्ति टेलिभिजन परिवारप्रति कृतज्ञता ज्ञापन गर्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शक, कार्यक्रम स्टार टाइम्सको समय अवधि लगभग सकिसकेको छ। आज हामीले विशेष गरेर म्याग्दी जिल्ला अध्यक्ष जो नेकपा एमालेका हुनुहुन्छ उहाँसँग विशेष गरी म्याग्दी जिल्लामा नेकपा एमालेको अवस्था र राष्ट्रिय राजनीतिका विषयमा चर्चा परिचर्चा गर्यौं। नेकपा एमाले म्याग्दी जिल्ला अध्यक्ष बालकृष्ण सुवेदी आज हामीसँग हुनुहुन्थ्यो। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा पाऊँ, नमस्कार।